बिक्रम तिगेला लिम्बू, धरान 15 वडा चाहिँ आज शनिबार पनि ठिक्क मेरो पनि छुट्टी थियो, श्रम गरौँ भनेर आएको।
ए, यहाँ चाहिँ के सेवासँग आबद्ध व्यक्ति हुनुहुन्छ?
त्यस्तो त सेवा सम्झना केही पनि होइन, अब धरानमा जहिले पानीको आवश्यकता, पानी आउँदैन मात्रै भन्छ, त्यो एउटा पानी जोडौँ भन्ने तरिकाले चाहिँ अब मेरो घर चाहिँ धनकुटा हो, यहाँ चाहिँ 15मा बस्छु।
ए
अनि त्यसैले एउटा श्रम गरिराखौँ न त, छुट्टीको दिन अब के त्यत्तिकै बस्नु भन्ने त्यो सोच आएर मलाई कसैले बोलाएको नि होइन, आफ्नो तरिकाले बरु श्रम कहाँ हुँदैछ भनेर साथीहरूले सोधेर यहाँ आउँदैछ भनेपछि अनि आएको त्यस्तो हो।
ए सोध्दै सोध्दै आइपुग्नु भयो है।
के सेवामा हुनुहुन्छ?
म राष्ट्रिय सेवामा छु,
सेवा
ए, सुरक्षाकर्मी हुनुहुन्छ।
सुरक्षा कर्मचारी।
ए,
प्रहरी।
अनि यो चाहिँ भन्नु मिल्दैन मैले,
ए ल ल, ठिकै छ।
राष्ट्र सेवक हुनुहुन्छ।
राष्ट्रिय सेवक।
ठिकै छ। राष्ट्र सेवक भनेपछि यहाँले पक्कै पनि राष्ट्रको हितको लागि, राष्ट्रको विकासको लागि भनेर जुन लागि पर्नुभएको छ, यहाँले सर्वप्रथम त अग्रिम शुभकामना होइन।
ए हस्, thank.
साथै नयाँ काम जो चाहिँ श्रमदान भन्छ, जहाँ होइन एउटा हाम्रो स्थानीय रूपले चाहिँ यो कामहरू भइरहेको छ।
हजुर हजुर।
यस्तो खालको काम चाहिँ यहाँले श्रमदान भनेर नै गर्नुभएको थियो कि थिएन पहिला?
मैले योभन्दा पहिला चाहिँ माथि फुस्रेको के भन्छ श्रम संस्कृति पार्कमा गएको थिएँ, त्यहाँ 3-4 चोटि गएँ। अनि कोकामा एकचोटि गएँ। अनि आज चाहिँ मैले पनि टाइम दिनुपर्ने हुन्छ, बल्ल बल्ल छुट्टी मिलाइन्छ होइन, अनि त्यो
ए ए
छुट्टी हुने बित्तिकै आइहाल्नु हुँदो रहेछ त्यसो।
आइहाल्छु। त्यो पनि अब यस्तो एउटा सबैले गरेको अभियानमा गरौँ न त हामी पनि केही, हामीले गर्दा केही हातमा हात काँधमा काँध मिल्दा केही मिल्छ भने देशलाई गरौँ न भन्ने तरिकाले चाहिँ बचाउँ, आफ्नो श्रम संस्कृति बनाउँ, खानेपानी ल्याउँ भन्ने उसले चाहिँ म आएको। त्यस्तो अब कसैले जाउँ जाउँ भनेर पनि आएको पनि होइन, म चाहिँ आफू खुसी स्वइच्छाले।
स्वेच्छाले होइन त? जस्तो यहाँ एउटा युवा शक्ति पनि हुनुहुन्छ, युवा शक्ति सँगसँगै राष्ट्रिय जो सेवक पनि हुनुहुन्छ। वास्तवमा यहाँले धेरै नेपालको अधिराज्यभरि नै घुम्नुभएको छ, कुना कान्दारा नै यहाँको जुन सेवा पर्छ, त्यो हिसाबले भूगोलअनुसार धेरै कुराहरू फरक हुन्छ। तर यहाँले यसरी घुमिरहँदाखेरि कुनै ठाउँ अलिकति बढी सुविधा सम्पन्न अथवा विकास भएको ठाउँ पनि पाउनुभयो र कुनै ठाउँ यस्तो दुर्गम ठाउँ जहाँ कि नेपालकै भूगोलभित्र पर्छ, विकासहरू पुगेको छैन, जहाँ कि मानव बसोबास अथवा बस्तीहरू पनि छन् तर त्यो ठाउँमा विकास पुगेको छैन।
हजुर हजुर।
यहाँको विचारमा चाहिँ के लाग्छ, के के कारणले चाहिँ विकास भएन, यसमा दोषी को जस्तो लाग्छ यहाँलाई?
अब दोषी यस्तो विषयमा चाहिँ म चाहिँ के भन्छु भने दोषी हामी जनता नै हो। किनभने म त भोट लाउनु नि पाउँदिनँ होइन। पहिलो कुरा म कसरी भने हामी राष्ट्रिय सेवकहरूले हामीले कुनै पार्टीमा आबद्ध हुनु पनि पाइँदैन होइन।
पाइँदैन हो।
अनि त्यस कारणले चाहिँ म चाहिँ के भन्छु भने कति चाहिँ अब हाम्रै जनताहरू ए फल्ना जिन्दाबाद फल्ना मुर्दाबाद भनेर हिँडेका छन्। अनि त्यसमा चाहिँ म चाहिँ यो चाहिँ के सचेत दिन चाहन्छु भने हाम्रो जनता, हाम्रो दाजुभाइ आमा बुवाहरूलाई अब हामी एउटा पसलमा जाँदाखेरि त प्याज कुन कुहिएको छ कुन कुहिएको छैन होइन, कुन चाहिँ अलिक भर्खरको छ राम्रो छ त्यस्तो छानेर किनिन्छ। एउटा पसलमा गएर आलु सालु किन्दा त राम्रो नै किनिन्छ भने एउटा देशको एजेन्डा जस्तै अब नगरको एजेन्डा त्यस्तो नेतृत्व होइन छान्दाखेरि त उहाँहरूले नि बुझेर छान्नुपर्ने हो नि त।
देशको नेतृत्व जस छान्दाखेरि
जस्तै अब को कस्तो के अब सबै हुनु त चुनाव आइन्दा सबै गर्छु भन्छन्, पछि अब नगर्नु पनि सक्लान्, तर सबै त्यस्तो नहोला होइन। त्यो नै आफूहरूले छान्दा चाहिँ त्यसरी छानेर भोट लाउँदा राम्रो बेटर देख्छु म चाहिँ।
भनेपछि नेता नै अलिकति कमजोरी छ है, उहाँहरू अलिकति।
अब म कमजोरी पनि भन्दिनँ होइन, यो गलत पनि भन्दिनँ, सत्य पनि भन्दिनँ। अब उहाँ जुन एजेन्डा नै राम्रो नभएर त यो अवस्था आएको होला नि त। म चाहिँ यसरी मात्रै भन्छु,
भनेपछि जस जनता आफू आफै लागि पर्नुपर्छ होइन, अनि मात्र हुन्छ।
आफू नै आफै सचेत रहनुपर्छ होइन, अनि मात्रै हुन्छ।
धरानको श्रमदान यहाँले जुन आज त अलिकति छुट्टी मिलाएर छुट्टी भएको हिसाबले यहाँले श्रम पनि गरौँ न देश विकासको लागि भनेर आउनुभयो। बाहिर बसेर जो चाहिँ सामाजिक सञ्जालमा पनि यहाँले देखिरहनु भएको छ, हर दिनको अपडेटहरू धरानको अपडेटहरू भइरहेको छ। यहाँले आज प्रत्यक्ष रूपमा समावेश पनि हुन पाउनुभएको छ। हजुरलाई चाहिँ आजको श्रमदान चाहिँ कस्तो लाग्यो?
एक रमाइलो होइन, रमाइलो जस्तै गयो, भिडसिडमा चढियो, पाइपहरू तान्यो, तर कठिनाइ चाहिँ कठिनाइ नै छ। अब साथी नै बचाउनु पर्ने, पाइप पनि ठेल्नु पर्ने, त्यस्तो पहिरो होइन चिप्लिने त्यस्तो त्यस्तोहरू थियो। अनि अब जोखिम त अत्याधिकै, किनभने
धेरै जोखिम छ।
यता टेक्यो पहिरोमा ढुङ्गा चिप्लिनु पर्ने, ढुङ्गा पनि छेक्नु पर्ने, यता पाइप पनि समाउनु पर्ने, मान्छे पनि बचाउनु पर्ने होइन, आफू पनि बाँच्नु पर्ने। अब सर यति सुर्केर आयो भने त मान्छे पनि सोर्ने पाइपले। पाइप फेरि एकदमै ठुलो थियो, मनमा लाने पाइप चाहिँ। जोखिमपूर्णकै समाधान गरियो आज होइन। अनि त्यस्तो जोखिमपूर्णमा राम्रै हुँदै
जस
जुन जुन
भूगोलको हिसाबले जोखिम नै भए पनि एक आपसमा सहकार्य गऱ्यो भने त्यो पनि अलिकति केही सहज हुने रहेछ, होइन त?
गऱ्यो भने सहजै हुने रहेछ, त्यति चाहिँ मैले पनि बुझेँ।
जस्तै यहाँ त एउटा के छ भने सरकारी सेवामा आबद्ध भएको हिसाबले चेन अफ कमान्ड भन्छ है, जहाँ चाहिँ एउटा एक माथि सुप्रिम एउटा कमान्डरले भनेको तल्लो नियमसम्म लागु हुन्छ।
हजुर।
सेम एवं प्रकारले हाम्रो सबै सिस्टम नै त्यसरी बनाएको हुन्छ। यहाँ चाहिँ श्रमदान गर्दाखेरि चाहिँ को जुन हजुरले चेन अफ कमान्ड सिकाइएको र आजको जुन यसरी श्रमदान गर्दाखेरि चाहिँ के भिन्नता पाउनु भएको छ यहाँले?
होइन, यहाँ नि चेन अफ कमान्ड चाहिँ मैले राम्रै देखेँ, किनभने मेयर साहब आफै पुग्नु भएको छ होइन, त्यहाँदेखि स्वतन्त्र नागरिकको सचिव अध्यक्ष त्यस्तो चाहिँ छुट्याउनु भएको रहेछ, कसले कहाँ लाउनु पर्ने होइन। अनि त्यहाँदेखि हाम्रो नगरको कर्मचारी साथीहरू इन्जिनियरदेखि होइन सबै अब सँगसँगै हिँडाउनु भएको रहेछ। इन्जिनियरले चाहिँ ट्याक्कै योबाट यहाँ लाँदा ठिक हुने यसो देखाउने, अरू साथीहरूले चाहिँ त्यो त्यही आधारमा ट्र्याक खोल्दै जाने, अनि त्यही आधारमा पाइप बिछाउने, तल पानी सानी खुवाउनेहरूदेखि लिएर होइन सबै यो एजेन्डा चाहिँ राम्रै गर्नुभएको छ, चेन अफ कमान्ड चाहिँ गर्नुभएको छ। यो चाहिँ म नि अब त्यही ठाउँमा परेर होला होइन, तर यहाँको चेन अफ कमान्ड चाहिँ राम्रै देखेँ यसको लागि।
भनेपछि एउटा नेतृत्वले सही नेतृत्व गरेको खण्डमा तल्लो लेभलसम्म राम्रै काम हुने रहेछ, होइन त?
राम्रै देखेँ मैले। अब यहाँदेखि सँगै आइयो, अब यहाँ साथीहरू खाना खाएर जानुहोस् है भनेर यहाँ पनि खटाउनु भएको रहेछ। अनि पानी दिने ठाउँ ठाउँमा यहाँ पानी जहाँ थाकेर बस्यो पानीको कार्टुन ट्याक्कै पुऱ्याउनु भएको थियो होइन, राम्रै थियो नि त्यो चाहिँ, मलाई चाहिँ राम्रो लाग्यो है।
ठाउँ ठाउँमा। पानी एकदम राम्रो लाग्यो है।
कस्तो
अनि एउटा देश विकास गर्नको लागि नेताहरूले धेरै फरक फरकको एजेन्डाहरू बनाए, तर धरानमा एउटा नयाँ खालको कामहरू भइरहेछ, नयाँ खालको राजनीतिक एउटा विकास पनि भयो, जनताहरू पनि नयाँ खालको अलिक बेग्लै खालका छन्, होइन त?
होइन, अब जनता पहिलाको जस्तो छैनन् होइन।
तपाईँको ठाउँमा
अब अहिले आफू अलिक पहिलाभन्दा चाहिँ के मात्रामा जनता आफै सुधार हुँदै जानुभएको छ। अनि त्यसमा अब उहाँहरूकै हातमा छ। मैले अघि भने नि, एउटा हामी पसलमा एउटा 1 केजी प्याज किन्दा त कतिवटा छानेर किनिन्छ, अब छान्ने उहाँहरूकै हातमा। अब कस्तो नेता छान्नुहुन्छ होइन, ठुल्ठुलो पार्टी सार्टी पनि छन् होइन, के कुन छान्दा ठिक हुन्छ उहाँहरूकै हातमा हो।
के गर्नुपर्ने होइन? भनेपछि जनता आफू नै सक्षम, सचेत र सक्षम भयो भने र एकजुट भयो भने विकास सम्भव हुँदो रहेछ, होइन त?
आफै सचेत रहनु, सक्षम र सचेत रहनु भयो भने मात्रै विकास सम्भव हुन्छ देशमा। नत्र अब कतिले चाहिँ अब ए जिन्दाबाद मुर्दाबाद भनेका छन्, कतिले पैसा बाँड्यो भनेका छन्। अब त्यो हामी नदेखेको कुरा होइन, त्यसले बाँड्यो कि बाँडेन कि, त्यो पछि अब कतिले त बाँड्यो पनि होला कि बाँडेन कि, त्यो हावाहुरीमा बोल्यो कि होइन, अब त्यो हरेक हुन्छ नि पक्ष विपक्ष, त्यस्तो अब कतिले त्यो कुरा दिन्छ। अब बाँडेको भए पनि ठिकै छ, थाप्नेले त्यो मान्छेले भोट लगायो भने त्यसले विकास त गर्दैन, किनभने उसले बाँडेको त उकास्नुपर्छ होइन।
हो।
अब त्यस्तो तरिकाको कति त अब हाम्रै जनता भोटरहरू हुनुहुन्छ नि त, यस्तो कुरा चाहिँ सचेत रहनु म त्यही चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है। जस्तो आज देश श्रममा जोडिनु भयो, अनुभव गर्नुभयो, पाइप बोक्नुभयो, हजुर एउटा राष्ट्रसेवक भएको हिसाबले देशको विभिन्न कुना कान्दारा पुग्दाखेरि कुनै ठाउँ सम्झना छ जहाँ कि मानव बस्ती त छ तर यहाँ जस्तो न खानेपानी छ, न त विद्यालय छ, न के अरे तपाईँको स्वास्थ्य चौकीहरू नै छन् अथवा के त्यसोहरू नै कुनैको त्यसो याद छ यहाँलाई?
होइन, यो त्यस्तो दुर्गम चाहिँ
एकदमै
उदयपुरको चित्रे टावर भन्ने ठाउँ, सुन्तले र याङसिला खर्का के के भन्छ, आइसला खर्का, त्यो ठाउँमा चाहिँ त्यस्तो छ।
चित्रे।
अब अहिले त छैन होला, किनभने योभन्दा 7-8 वर्ष अगाडि म त्यहाँ जाँदा त्यस्तो थियो।
अगाडि पहिला
अनि त्यहाँ चाहिँ सोलरबाट मात्रै पुरै प्यानलै प्यानल राखेर त्यहाँ हाम्रो टेलिफोनको टावरहरू रहेछ, सबै सोलरबाटै।
टेलिकमको।
त्यस्तो त्यस्तो देखेँ। अनि अब स्वास्थ्य चौकी त हुने कुरै भएन होइन, अनि मानव बस्ती चाहिँ छ।
तर त्यहाँ मानव बस्ती छ। आजको श्रमदान अथवा आजको कामले चाहिँ के त्यहाँ आजभन्दा 6 वर्ष अथवा 7 वर्ष पछि पहिला देखेको त्यो ठाउँमा यसरी जनसमुदायहरू मिलेको खण्डमा सम्भव हुन्थ्यो होला जस्तो लाग्यो कि लागेन यहाँलाई? खानेपानी आफै ल्याउने, स्वास्थ्य सेवा आफै।
यहाँ आफै ल्याउने त्यो सम्भव त हुन्छ, किनभने त्यो एरियामा खानेपानीको स्रोतहरू धेरै छ, लेक लेक पर्छ, स्रोत धेरै छ।
ए
त त्यहाँ चाहिँ कस्तो भने प्रत्येक मुहान पानी खान्छु भन्दा नि पाउने क्या, मुहान धेरै भएपछि त त्यो त्यो अब बगिराख्ने पानी जति खाँदा पनि हुन्छ, त्यो
पाउने खालको।
त्यही भयो त।
स्टाइलको त्यहाँको जनता हुनुहुन्छ। अनि त्यहाँको बजार भनेको चाहिँ तल गढी बजार लाग्नु, गढी ठिकै छ, राम्रै लाग्छ,
गढी बजार। जस आजको अनुभवबाट चाहिँ त्यही तपाईँलाई चाहिँ लाग्यो है। आज मैले 6 वर्ष त्यो ठाउँमा देखेको थियो, आजको यहाँको जुन मास देख्नुभयो यसरी नै त्यहाँको पब्लिकहरू जुटेर आएको खण्डमा त्यो सबै कुरा सम्भव हुन्थ्यो, त्यसो महसुस भयो है।
सम्भव हुन्छ।
भनेपछि त हामी आफै नगरेर नै देश विकास नभएको रहेछ नि, होइन र?
होइन, यस्तो हो नि त सर, त म के भन्छु भने अरूले त आएर हाम्रो देश बनाइदिँदैन नि, आफै बनाउनुपर्छ नि।
बनाइँदैन।
आफूले बनाए पो आफ्नो देश बन्छ त, अरूको प्रतीक्षामा बसेर त कहिल्यै बन्दैन। र हामीले नि हाम्रो घर बनाउनुभन्दा पहिला जग्गा किन्नु पऱ्यो, अनि ढुङ्गा माटो इँटाहरू ल्याउनु पऱ्यो, अनि पो आफ्नो घर बनाइन्छ त, होइन? ए मेरो जग्गा छ उसले बनाइदिन्छ भनेर त हुँदैन नि सर।
हो।
त्यो चाहिँ अब आफ्नो देश आफै बनाउनुपर्छ भन्ने चाहिँ मलाई नि भित्र मनदेखि जागेको कुरा हो, होइन?
एउटा
अरूले देश बनाइदिँदैन, आफ्नो देश आफै बनाउनुपर्छ।
यहाँ एउटा त्यही त नि, धेरै ठाउँ घुम्नुभयो, तर एउटा राष्ट्रले ओतप्रोत गीतहरू, त्यही भावना भएका गीतहरू धेरै सुन्नुहुन्छ, तर आज अर्कै खालको गीतहरू सुन्नुभयो होला जहाँसम्म लाग्छ। श्रमदानमा एउटा श्रमदान गीतै भनेर हाम्रो मेयर साहबले सिर्जना गर्नुभएको, श्रमदाता हौ तिमी आफै देश बनाउने तिमी नै हो, यो माटो बचाउने भन्ने खालको त्यो भावना भएको गीतहरू सुन्नुभयो होला।
हजुर,
त्यो गीत कस्तो लाग्यो यहाँलाई?
होइन, मलाई त के भन्नु यसलाई, होइन, राम्रै लाग्यो। किन श्रमकै बारेमा गर्नुभएको छ र देश आफै बनाउनुपर्छ, देश आफै बन्दैन, एउटा माटो हावा पानी जोडेर बनाउनु भएको रहेछ। ठिक छ, राम्रो छ, मलाई त राम्रो लाग्यो।
राम्रो लाग्यो है।
र अब हुनुपर्ने थियो, हुनुपर्ने, राम्रै लाग्यो।
वास्तवमा हुनुपर्ने त्यस्तै थियो र त्यस्तै हुनुपर्ने हो, होइन र? राम्रो लाग्यो है।
अब भन्दाखेरि अब यहाँ अरू हेर्नेहरूले फेरि भन्लान् अनि सयथुङ्गा चाहिँ मन परेन भन्ने पनि आउला, होइन? त्यो पनि राम्रो छ, होइन? देशको जनताकै हितमा बनिएको छ, यो पनि राम्रो राम्रो लाग्यो।
तर विशेष काम गर्दाखेरि चाहिँ जनता आफै चाहिँ काम गर्नुपर्ने रहेछ।
गम्भीरता आफूले आफू नै किन्नुपर्छ। मैले अघि नै भनेँ नि, म यो बारम्बार दोहोऱ्याउँदिनँ। हरेक सामान किन्दाखेरि त छानेर किनिन्छ।
त्यो हुनुपर्छ है।
अब हाम्रो जनता अहिले आफूले चुन्नुपर्ने मान्छे कहाँ के हो कसरी हो त्यो आफूले चुन्नुपर्छ, अनि मात्रै देश बन्छ।
जस्तो स्वेच्छाले आएको भन्नुभयो, यहाँनिर आउँदाखेरि चाहिँ तपाईँलाई सुरुमा आउँदा र अहिले आउँदा के फरक पाउनुभयो?
सर
त्यस्तो केही पाउनुभयो?
होइन, सुरुमा योभन्दा पहिला माथि आउँदा नि मलाई कसैले नि बोलाउनु नि भएन। यसो मेयर साहब देखेँ, अनि मैले नमस्कार गरेँ, अनि त्यहाँदेखि श्रम आउनु भएको हो भन्नुभयो, अँ भन्यो, ल ठिक छ भन्नुभयो।
को हो के हो त्यस्तो सम्बन्धी सोधी खोजी अहिलेसम्म चिनजान छैन।
अँ चिनजान छैन यहाँ मलाई प्राय धेरै कसैले चिन्दैन मलाई। यहाँ मलाई चिन्ने भनेको ओम कुमार दाईले चिन्नुहुन्छ, अरूले चाहिँ मलाई चिन्दैन। मैले अघि बिहान पनि हिजो बेलुका होला, दाइ श्रमदान कहाँ छ हौ, भोलि आउनु पऱ्यो भनेर सोधेर उहाँलाई सोधेर आएको।
भनेपछि
अघि बिहान पनि गेम खेल्नु जाँदाखेरि त्यस्तै कुरा भयो, कहाँ हो दाइ भन्ने चाहिँ यो विष्णु पादुका होइन, विष्णु पादुका जाने पुलमा आएर बस्नु भन्नुभयो। तर म 1 घन्टा नै अगाडि आएछु, 6:55मा आएँ। श्रमदाताहरू चाहिँ ठ्याक्कै 7:30 त्यतिमा चाहिँ आउनुभयो।
भनेपछि चुप्प लाग्यो, आयो, काम दह्रो गऱ्यो, चुप्प लाग्यो, हिँड्यो।
हिँड्यो।
यही तपाईँको
यो तपाईँहरूले यो यत्रो मिडिया तेर्साउनुहुन्छ, अब यो किन तेर्साउनु भएको, म त अब के सोध्नुहुन्छ भनेर त्यही भनिरहेको छु नि त अघिदेखि।
हो
अब म त सिधा आएँ, काम गरेँ, गएँ, हिँडेको पो त। अब खाना खाएर जानुहोस् भन्नुभयो, खाना खाएँ।
नाम पनि भन्न मिल्छ भने
बिक्रम लिम्बू मैले सुरुमा भनेको थिएँ।